Rent. थोरै ब्रिफली अब आउने नेपालमा सुशासनको हिसाबले भ्रष्टाचारबाट सुरु गरौँ, कसरी चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ होला?
यो निजीकरण र अनि निजीकरणको नाउँमा विदेशी पुँजी, यसले चाहिँ भ्रष्टाचार बढाउँछ। जस्तो अब भएका हाम्रो उद्योग धन्दाहरू विदेशीलाई समेत बेच्ने काम भयो। त्यसले के गर्छ भन्दाखेरि आफ्नो फाइदाको निम्ति जसले जसले त्यो कब्जा गरे उनीहरूले अब कर्मचारी प्रशासनसँग मिलेर जनता, सामान्य जनतालाई दुःख दिनको निम्ति कर्मचारी र त्यो ठुल्ठुला कर्पोरेट हाउसेसहरू, अरबपति खरबपतिहरू मिलेर देशलाई चाहिँ डुबाउने रहेछ। त्यसकारण हाम्रो घोषणापत्रमा नेपालको अर्थतन्त्र समाजले नेतृत्व गर्नुपर्छ, केही व्यक्तिले होइन। मुख्य मुख्य उत्पादनका स्रोत र साधन समाजको नेतृत्वमा हुनुपर्छ। अब केही व्यक्तिले त्यो स्रोत र साधन कब्जा गरेपछि कहिले कालोबजारी गरिदिने, कहिले सामान लुकाउने, कहिले अब अन्तर्राष्ट्रिय मूल्य बढ्यो भनेर यहाँ मूल्य बढाइदिने। अब मान्छेलाई आवश्यक हुन्छ, जति पनि तिरेर लिनुपर्ने बाध्यता हुन्छ। त्यसकारण यो समाजले त्यस्तो ठुल्ठुला उत्पादनका स्रोत साधनहरू समाजले नेतृत्व गर्नुपर्छ अनि त्यो समाजले सबैको हितमा काम गर्ने। र त्यसैले मैले अघि सुरुमा भने राजनीतिले मानिसलाई सुसंस्कृत पनि बनाउनुपर्छ।
सो
समाजको कुरो मैले व्यक्तिगत लाभको लागि लिनुहुन्न है।
एउटा एक्जाम्पल दिनुहोस् न मेरो अडियन्सलाई, होइन? के बुझाइदिनुहोस् भन्दाखेरि एउटा एक्जाम्पल दिएर चाहिँ यसरी चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ कट अफ गरिदिनुपर्छ भन्ने हिसाबले, होइन? जस्तै भनौँ न कुनै एफडिआई चाहिँ छिमेकी मुलुकहरूबाट आइरह होला, चाइना भारतबाट आइरह होला, कुनै एफडिआई युरोपबाट आइरह होला, कुनै एफडिआई अरू कतैबाट आउन सक्छ होला भविष्यमा, होइन?
हजुर।
कस्तो खाले कुराहरूमा चाहिँ हामीले चाहिँ हजुरको अनुसार चाहिँ हजुरको खाकामा चाहिँ हामीले चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ कि?
अब नेपालीसँग भएको स्रोत साधन पहिला प्रयोग गर्ने, नेपाली जनता देशभक्तहरूको, नेपाली जनता देशभक्त पनि हुनुहुन्छ नि, उहाँहरूको स्रोत साधन हामीले यहीँ लगानी गर्ने। विदेशी लगानी, विदेशी एफडिआई ल्याएपछि, विदेशबाट एफडिआई ल्याएपछि विदेशीले नै नाफा लिएर आउने हो, त्यो नेपालीलाई सुखको लागि आउने होइन।
त्यसमा भ्रष्टाचार चाहिँ कताबाट चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ आयो कि?
भ्रष्टाचार त अब
नेपालीले नै पैसा हाल्यो भने पनि भ्रष्टाचार त गर्ला फेरि त्यहाँ कसै न कसैले।
त्यसो त्यही त सुसंस्कृत पनि बनाउनुपर्छ। मैले देशको लागि है भन्ने कुरा, त्यो भावना हामीले शिक्षित गर्नुपर्छ। हाम्रो कलेजको पाठ्यपुस्तकहरूमा, विद्यालयको पाठ्यपुस्तकमा त्यो राख्नुपर्छ, देशको लागि है, जे गरे पनि जनताको लागि, आफ्नो लागि होइन।
सो भ्रष्टाचार कम गर्नको लागि त्यो त हामी गरौँला, अरू दण्डको हिसाबले चाहिँ के सोच्नु भएको छ त भ्रष्टाचारीलाई
दण्डको हिसाबले त अब मान्दै नमान्नेहरूलाई ठुल्ठुला भ्रष्टाचारी, सामान्य भ्रष्टाचार गर्यो भने राष्ट्रियकरण गर्ने सम्पत्ति समाजकै ल्याउने, समाजकै ल्याउने।
लिदिने,
भ्रष्टाचारको सम्पत्ति त उसको होइन नि, त्यो त भ्रष्टाचार गरेर कुम्ल्याएको। भ्रष्टाचारीहरूको सामान्य सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिदिने र उसलाई जेल थुनिदिने। र ठुल्ठुला भ्रष्टाचार गरेको खण्डमा सम्पत्ति राष्ट्रियकरण गरेर मृत्युदण्डको बन्दोबस्त गर्नुपर्छ।
क्यापिटल पनिसमेन्टै गर्ने,
होइन, मृत्युदण्ड नभएमा मान्छेमा डर हुँदैन। यो 46 साल अगाडि थियो, डर हुँदैन।
डर हुँदैन।
अहिले जो डर नहुनुको कारण यही हो, 46 सालपछि सरकारमा गएका दलहरूले अब हाम्रो हालीमुहाली हुने भयो, भ्रष्टाचार पनि हामीले नै हो, संलग्न हुनु पर्यो भने हुने, अब यो मृत्युदण्ड हटाइदिउँ भनेर हटाएपछि 46 सालपछि भ्रष्टाचार धेरै बढ्यो। अब म एक दुईवटा भ्रष्टाचारको यहाँ बताउँछु काण्डहरू।
काण्डहरू।
जस्तो पहिला यति धेरै भ्रष्टाचार थिएन, जस्तो भ्रष्टाचार ललिता निवास, बाल मन्दिर, पतञ्जलि, बाँसबारी, नेपाल ट्रस्ट, सुन तस्करी, नेपालीलाई भुटानी शरणार्थी, यति, ओम्नी, टेरामक्स, वाइट बडी, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति राख्दा भ्रष्टाचार 10 करोड, अहिले उपकुलपति अख्तियारको मुद्दामा।
यो सबैमा हजुरले संसदमा बोल्नु पनि भएको छ।
यो त हामीले सडक र सदनमा उठाउँदै आएको, यो अहिलेको नयाँ भ्रष्टाचारको कथा मात्रै हो। अब पुरानो त अब यो के सुदान काण्ड, त्यसपछि धमिजा काण्ड, पुरानो त अझ छ बाउडल आएपछिकै यो चेजेर काण्ड, लाउडा काण्ड, अब काण्डै काण्ड।
लाउडा काण्डै काण्ड।
नेपाल वायु सेवा निगम अहिले 50 अर्ब ऋणमा छ।
सो सुशासनको हिसाबले हामीले अरू के कुरा चाहिँ गर्न सक्छौँ? ल भ्रष्टाचार त छ नै, यसमा त गर्नै पर्यो।
सुशासनको लागि
हजुर,
विद्यालय र विश्वविद्यालयमा कोर्समा पनि हुनुपर्छ। सार्वजनिक सम्पत्ति, सार्वजनिक बजेटमा बरु त्यो समाजले श्रमदान गरेर अझ थपेर राम्रो काम गर्ने, त्यो चाहिँ मास्नुहुन्न व्यक्तिगत रूपमा भन्ने हामीले त्यो सबै शिक्षा नै दिनुपर्छ।
हजुर संसदमा पुगेपछि 275 मध्ये हजुर पुगेपछि हजुरको पनि त जिम्मेवारी हुन्छ देशैभरिको लागि नीति बनाउने।
हामीले नबोले चाहिँ जिम्मेवारी हुन्छ, बोलिसकेपछि जो निर्णयकर्ता हो उहाँहरू नै दोषी हो। हामीले चाहिँ चुप लाएर बसेको भए हामी पनि त्यसको दोषी हुन्छौँ। अब हामीले त्यो दोष त बोलिसक्यौँ नि, हेर तपाईँहरू सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बन्नेहरू अब भिजिट भिसाको नाउँमा 50,000देखि 2-4 लाख लिएर युवालाई विदेश पठाएको रहेछ। हरेक गृहमन्त्री यसमा संलग्न।
अब आउने नयाँ नेपालमा नयाँ खाका बनाउँदाखेरि हजुरको आवाज सुनिन्छ कि सुनिन्न जस्तो लाग्छ हजुरलाई?
हाम्रो त नेपाली जनताको र देशको हितमा यो आवाज त कहिले रोकिँदैन। फेरि व्यक्ति होइन, यो संस्थाको कुरा हो। नेपाली जनताको प्रतिनिधित्व गर्ने थुप्रै हाम्रा साथीहरू देशभरि हुनुहुन्छ। चुनावमै 120 ठाउँमा प्रत्यक्ष, 109 ठाउँमा हाम्रो समान 109 जना समानुपातिक हुनुहुन्छ। 101 हाम्रा साथीहरू यही विचारबाट प्रशिक्षित हुन्। देश र जनताको निस्वार्थ सेवा गर्ने विचारबाट प्रशिक्षित भएका साथीहरू हुनुहुन्छ। उहाँहरूले आवाज उठाइरहनुहुन्छ। यो संस्थागत आवाज हो, यो नेपाली जनताको आवाज हो।
सुशासनबाट म अगाडि बढ्न चाहन्छु। म एकैचोटि सिधै हजुरले भनिहाल्नुभयो, मलाई मन पनि पर्यो होइन। म अर्थतन्त्रमा आउँछु होइन। अर्थतन्त्रको खाका कस्तो बनाउनु पर्छ?
अर्थतन्त्र त्यही हो, समाजले नेतृत्व गरेको हुनुपर्छ। हाम्रो घोषणापत्रमा त्यही छ। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने, केही व्यक्तिको हातमा दिनु हुँदैन। जस्तो लगानी बोर्ड भन्नेले एफडिआई पनि ल्याउने भनेर हाम्रो जल, जङ्गल, जमिन, खनिज असीमित समयको लागि विदेशीलाई दिने लेखा छ।
हजुरले त लगानी बोर्डै खारेज गर्ने भन्नुभएको छ।
लगानी बोर्ड त अब विदेशी पुँजी ल्याउने भए काम छैन नि, कि त्यसमा लेख्नु पर्यो नेपालीसँग भएको पुँजीलाई परिचालन गर्ने भनेर। अब विदेशी पुँजी ल्याउनुको लागि भए त विदेशी पुँजीसँगै विदेशी सेना आउँछ, देश नौपनिवेश हुन्छ। जस्तो भारतमा इस्ट इन्डिया कम्पनी भने व्यापार गर्ने भनेर आयो, 210 वर्ष बेलायतले भारतलाई उपनिवेश बनायो, 210 वर्ष। भोलि हाम्रो देश त्यही हुन्छ, अहिले नै त्यो छ। यो अर्ध उपनिवेश, उनीहरू आउन नपर्ने, उनीहरूको यहाँ आफ्ना कठपुतली मान्छेहरू राखेका हुन्छ, एजेन्टहरू, उनीहरू मार्फत देशलाई चलाउँछ।
भोलि यही कुरा चाइनिजले गर्यो भने के भन्नुहुन्छ?
कुनै पनि देश, त्यो त हाम्रो देशको सार्वभौमिकता, त्यो कुनै पनि देश, कुनै पनि देश सहयोग लिने बिना शर्तको अनुदान र ग्रान्ट त अब ह्युमन बिइङको हिसाबले मानवीय सेवा सहयोग त संसारमा हामीले पनि संसारलाई दिनुपर्छ, संसारले पनि हामीलाई दिनुपर्छ।
कसैले पनि, चाइनिज जो भए पनि फरक परेन, ग्रान्ट चाहिँ लिने, अनुदान लिने हो,
त्यो त मानवीय विषय नै पर्यो नि। जस्तो भूकम्प भयो, बाढी पहिरो डुबान भयो, अब के बढी वर्षा भएर बिग्रेला अथवा सुक्खा होला, कुनै पनि देशमा भयो भने हामीले पनि सहयोग गर्नुपर्छ र हामीले सहयोग गरेपछि हामीलाई पनि सहयोग आउँछ।
लिनु पनि पर्छ। ओके,
त्यस्तो त्यो भइहाल्छ नि। तर परिचालन, पुँजी परिचालन पहिला देशभक्त नेपालीहरूसँग भएको पुँजी परिचालन गरेर देशलाई माथि उठाउने भावना लिनुपर्छ। अब खालि माग्ने माग्ने, अहिले नै 28 खर्ब ऋण पुग्यो। अब विदेशीले अलिअलि अनुदान दिन्छ, ग्रान्ट होइन, अब ऋणै बढी छ। अब ऋणको सावा ब्याज तिर्न ऋणै लिइरहेको रहेछ, तलब खुवाउन पनि ऋण रहेछ। अहिले अर्थमन्त्रीसँग सोद्धा तलब खुवाउन पनि ऋणै लिएको रे। अब तलबै दिन नसक्ने देश कसरी माथि उठ्छ? अब यो जति पनि अलिअलि भौतिक पूर्वाधारको निर्माण हुन्छ, सडक पुल पुलेसा, त्यो पनि ऋणबाट। भोलि हाम्रो देशै लिलाम हुन्छ, ऋण दिनेले त।
अर्को 9 महिनापछि हामी लिस्ट डेभलप्ड कन्ट्रीबाट माथि जाँदैछौँ हामी, होइन? डेभलपिङ नेसनमा पुग्दैछौँ हामी, होइन? अब 9 महिना पश्चात त्यतातिर लाग्दाखेरि हामीलाई त दिने ग्रान्ट, हामीले दिने लोन पनि घटेर जान्छ होला। हामी कसरी चाहिँ यो बाटो चाहिँ नेभिगेट गर्छौँ होला?
ऋण त ब्याज लिनको लागि ऋण त अब उसको कामै ब्याज लिने हो, ऋण त दिन्छ। त्यति।
जस्तै पोखरा एयरपोर्ट भनौँ न फर इक्जाम्पल, अरू भैरवा एयरपोर्ट भनौँ, हामीले त लिएका छौँ ऋण, ऋण त तिर्नुपर्छ कुनै न कुनै दिन।
त्यही त, त्यो आवश्यकै थिएन त, किन बनाएको, खोइ चल्दै चल्दैन हवाईजहाज, होइन? अब भैरवा पनि त्यही हो। अब यो अरबौँ अरब, 25-26 अर्बको पैसा रहेछ, हेर्नुहोस् कति अर्ब भ्रष्टाचार भनेर सबैको नाम आउँछ, कारवाही हुँदैन।
हजुरले त्यो कुरा संसदमा कसरी उठाउनुहुन्छ? अब खाका कस्तो बनाउनुहुन्छ हजुरले जित्नुभयो भने?
होइन, हिजोदेखि उठाउँदै आएको विषय हुनाले अब मिडियामै आउँछ, तपाईँहरू जस्ता साथीहरूको तर्फबाट। यो त मिडियामा आउने हो नि, मिडिया त राज्यको चौथो अङ्ग हो। यो त्यस तिनवटा अङ्गलाई अनुगमन गर्ने त मिडिया हो नि। अब तिनवटा अङ्ग भनेको सरकार, अनि न्यायालय, अनि संसद, त्यसपछि चौथो अङ्ग यो मिडिया हो। मिडियामा आएपछि अनि जनताबाट पनि आउँछ, सम्बन्धित ठाउँमा काममा बसेका इमान्दार मान्छेहरूबाट पनि आउँछ। ती विषय त हामीले उठाउने गरेकै हो, उठाइरहेका छौँ।
Blueprint.
Vyas Media Network.